Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई एन्जन दिदाको ब्लगमा। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हामीहरू चाहिँ यात्रा चाहिँ साथीहरू जामाचो हाइकिङ है साथीहरू, हामी यहाँको आधी घन्टा हुन लागिसक्यो, साथीहरू नै आएन, अहिले प्याक भइसक्यो सबै, कति धेरै मान्छे गइसक्यो। सानो ल आज चाहिँ मेरो छोरी पनि हाइकिङ जाने रे मसँग। हिँड्न सक्छ तिमी? सक्छ? ल सक्छ, फेरि बाटोमा आया ऊ भन्न पाउँदैन नि, फेरि त्यहीँ छोडेर हिँड्ने हो म त। ल साथीहरू बस्दा बस्दा झ्याउ लागिसक्यो। हजुरहरू चाहिँ जामाचो हाइकिङ आउन सक्नुहुन्छ है, एकदमै रमाइलो, एकदमै आनन्दको ठाउँ छ कि। अनि धेरै पनि हिँड्नु पर्दैन, जम्मा 2-3 घन्टा हो। अब हाम्रो चाहिँ कति हुन्छ हिँड्नै, तर म चाहिँ सक्छु हिँड्नलाई। अनि हजुरहरू चाहिँ जामाचो हाइकिङ आउन चाहनुहुन्छ भने चाहिँ हजुरहरू चाहिँ यो बालाजुको माछा पोखरीको बस पार्कबाट सिधै आएर अनि यो फुलबारी के भन्दो रहेछ चोक, यहाँ चाहिँ स्कुटी पार्क गरेर अनि त्यहाँ माथि चाहिँ आर्मी क्याम्प रहेछ, त्यहाँ चाहिँ टिकट काटेर अनि माथि जानुपर्ने हुँदो रहेछ। अब साथीहरू आउँछ अनि त्यसपछि सँगै जाने भनेर म चाहिँ अलिक छिट्टै भएछ क्या आएको चाहिँ, पेट्रोल हाल्नु थियो अनि अलिकति काम थियो, सामानहरू डेलिभरी गर्नुपर्ने भएको भएर चाहिँ म छिट्टै सामान दिएर आएँ। आइसक्यो होला भनेको आएकै रहन्छ उनीहरू। अब सँगै जाने भने चाहिँ कुर्नै पऱ्यो एकछिन होइन। ल अब हजुरहरू पनि फुल भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला। हजुरहरू भित्र पसिसकेपछि त्यहाँको भ्यूहरू, त्यहाँको ठाउँहरू, बाटोहरू कस्तो छ हजुरहरूलाई देखाउने छु है त। हामी चाहिँ टिकट काटिसक्यो, टिकटको चाहिँ पर पर्सन 100 रुपियाँ पर्दो रहेछ है। र हामी चाहिँ टिकट काटेर चाहिँ भित्र छिरिसक्यौँ, सबैजना आइसक्नुभयो, बल्ल बल्ल उहाँहरू हो, सबैजना आइसक्नुभयो। हेलो, ल एक्साइटेड छौ तिमीहरू हिँड्नलाई? हिँड्न त सक्छ? सक्छ? अलि ठुलो स्वरले बोल न। सक्छ? ल अब चाहिँ हामी चाहिँ निस्किन लागेको। ठाडो रहेछ है यहाँ, यति मात्रै हो कि कहाँनिर मात्रै ठाडो छ भने उकालो। ल हाई गर सबैजनाले। स्मृता, रमिला, ल ल यस्तो खुड्किलो सिधै खुट्टा दुखिसक्यो हो। हेर्नु त कोही अगाडि गइरहेछ, कोही हामी पछाडि हिँड्दैछौँ। आया गाइज, हिजो चाहिँ मैले लेकको गरेको भएर चाहिँ मलाई हिँड्न गाह्रो भएको है, नत्र त म फटाफट ट्याङ ट्याङ हिँड्ने मान्छे हो। ल
आऊ
छिटो आऊ, गोरे आउँछ है गोरे।
छिटो आऊ। अनि भाग्छ भाग्छ सबैजना भाग्छ।
आऊ आऊ छिटो छिटो आऊ है, खाइदेला छिटो खाइदेला, छिटो आऊ छिटो। यता आऊ न अलि, यहाँ आऊ न। ल गीत गाऊ त, गाऊ न, अघि भर्खर गाऊ त।
के गीत गाउँ है? एकछिन पछि अलिकति स्टाइल याद गर्दा।
के अरे के गीत रे अघिको?
के थिएन अघि? ए
तिम्रो लागि के गरौँ?
तिमीलाई खुसी पार्न म के गर्नु? केही नि गर्दैन, आफै कमाऊ आफै रमाऊ होइन? त्यही त होइन त, आफै कमाऊ आफै रमाऊ, अर्काले किन खुसी पार्दैन, आफै खुसी हुनु।
फेरि भन, फेरि भन त। यत्रो नि गर्दिनँ होइन।
यत्र
आफू खुसी हुने, आफू खुसी हुने, आफू रमाउने, घुम्ने, अनि बल्ल अर्को अरूलाई गर्ने हो के होइन।
आफूलाई खान मन लागेको खाउने, लाउन मन लागेको लाउने।
अनि
मान्छेको त कामै खोड निकाल्यो, ओहो कति छोटो लाएको नानी भन्छ, लाउने हो।
लाउने यति लाछु मैले भन न।
छोप्नु पर्ने कुरा छोपेकै हो क्यारे होइन त?
छ नि के हो त नि होइन।
मेरै पैसाले लाहु, मेरै शरीरमा लाहु होइन?
हो राइट राइट
चिल, लाउन मन लागेको लाउने, जान मन लागेको ठाउँमा।
खाने भन्दैछ है।
आउन लाग्यो अब जम्मा 15 मिनट। ल
अनि पहिला तपाईँहरूले भनिदिँदैछ।
हो, हामीले हो त्यसपछि अनि घरबाट हिँड्दा नि 15 मिनट, यहाँबाट नि 15 मिनट, अझ कति मिनट त्यो
हामीले बोलेपछि
तिमीले भन्ने होइन ल
हामीले पहिला। अब हजुर अब यहाँबाट नि 15 मिनट।
जाऊ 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 जाऊ, बसेर
सकियो।
भयो भयो जाऊ।
हाम्रो चाहिँ यहाँ हाइकिङ गर्दा गर्दै न्यू साथी भेट्यो। न्यू साथी नि बहिनी नि बहिनी नै होला। एक्लै आएको तिमी बहिनी?
हजुर।
आमामा बिन्दास रहेछ है तिमी। हो, घुम्न त साथी कुर्ने होइन के, मन लागेको ठाउँमा त हिँडिहाल्ने हो होइन त?
भरे युट्युबमा आउँछ है।
मजा रमाइलो भइरह, है।
मजा भइरह
एक्लै भए झ्याउ लाग्थ्यो होला, हामी भेटेर रमाइलो भयो है। ल साथीहरू, हामी अब जाँदैछौँ, त्यहाँ गएपछि चाहिँ हजुरहरूलाई देखाउँछौँ है साथीहरू।
20 सालको
ल साथीहरू, हामी चाहिँ यहाँ टिकट एन्ट्री गर्ने ठाउँमा आइसक्यो।
होइन,
लगभग हामी आधी बाटो आयो।
कति जानु छ भन्नु
हामी लगभग आधी बाटो आयो।
आधी बल्ल कति 7 पोइन्ट कति आयो।
अब कति किलोमिटर?
अब कति किलोमिटर छ अब हामी माथि पुग्न? 3.5 किलोमिटर।
3.5 किलोमिटर छ अरे।
कति हो?
टिकट एन्ट्री गरिसक्यो यहाँ चाहिँ सर हुनुहुँदो रहेछ, टिकट एन्ट्री गरिसक्यो। अब चाहिँ हामी चाहिँ फेरि जाँदैछौँ साथीहरू।
जाम अब 2 घन्टा त लाग्छ।
रमाइलो भयो है?
रमाइलो भयो, रमाइलो।
तिमीलाई पनि रमाइलो लागेको छ?
खतरै रमाइलो भयो यहाँ।
हो, तिमी खतरा रमाइलो गर्ने रहेछ।
टिकटक बनाऊँ भनेको हो नि, टिकटक बनाऊँ भनेर म यस्तो।
मैले भिडियोमा देखेको थिएँ यस्तो दामी ठाउँ थियो। अझ साथीहरू यहाँ कुहिरो लगाएर हिँड्छ कि, कुहिरो लगाएको भए त यो ठाउँ यस्तो बवाल देखिन्थ्यो। ल फाइनली साथीहरू हामी चाहिँ आधी बाटो आइसक्यो लगभग। अब यहाँबाट चाहिँ अब सुरु सुरु हिँड्यो भने त 1 घन्टामा पुगिन्छ। अब हाम्रो पारा यस्तै हो, उहाँ अगाडि फोटो भिडियो खिच्नलाई अड्के खान्, एउटा बिचमा अड्के खान्, एउटा म यहाँ अड्केको छु। अझै 2 घन्टा लाग्छ होला साथीहरू। ल हजुरहरूलाई चाहिँ हामी म त्यहाँ पुगिसकेपछि हजुरहरूलाई त्यहाँको भ्यू देखा। कस्तो दामी ठाउँ है यो। त्यो उसमा भिडियोमा त पुरा कस्तो कुहिरो लागेको जस्तो देखाएको थियो, कस्तो बवाल दामी दामी। अब हामी चाहिँ यहाँबाट चाहिँ 4 किलोमिटर लगभग कति 2 घन्टा है।
घुम्ने रहेछ अनि।
अब चाहिँ यहाँबाट चाहिँ जामाचो चाहिँ 3 किलोमिटर।
अब 3 किलोमिटर जाँदा
ल सबैजना आफ्नै पारामा
आइपुग्ला भनेको।
आइपुग्न लाग्यो, आइपुग्न लाग्यो। यस्तो पाराले आइपुग्छ होइन त? बाजागाजा गरेर पराउँछ, त्यसो गऱ्यो भने चाहिँ पर्छ।
पर्छ रे।
ए
त्यो भ्यागुता भ्यागुताको बिहा गरेर पानी परेन भने भ्यागुताको बिहा गर्छ।
ए अँ भ्यागुता गरिदिन्छ नि है।
हो,
यसपालि चाहिँ गरेको थिएँ, नत्र त्यो चितवनतिर के त भ्यागुता।
यसपालि पनि गरे हो, यसपालि गरे।
तर हाम्रो काठमाडौँमा धेरै परेको, अरू ठाउँमा त परेको छैन अरे क्या पानी।
तराईतिर परेन यसपालि गरे।
हाम्रो मम्मीहरू पानी यतातिर यहाँ पानी नै छैन।
अनि धान रोप्न पाएको छैन अरे, हाम्रो यहाँ पानी पानी।
धान रोपेको।
ओखर खाने कार्यक्रम।
मैले यहाँ फुटाइदिएको ढाकबाट फुटायो।
तिमीले फुटायो? तिमीले पनि फुटायो? मैले त फुटाउनै सकिनँ, नानीले फुटाइदिएको।
राम्रो हो।
स्पाइडरम्यान भएको है, सु गरेर जाने एकैचोटि। के गर्नु,
अनि स्कुटर थियो त तल।
स्पाइडरम्यान भएको भए के गरेर जाने,
ए स्पाइडरम्यान चाहिँ जाऊ न, आइहाल्छ कि
निस्किँदैन नि वेब सु सु गरेर निस्केको छैन, सु मात्रै निस्केन, तलबाट सु मात्रै निस्किन लागिसक्यो, यहाँबाट
तन्त्र मन्त्र गरेर।
प्रकाश भुजेललाई बोलाउने हो क्या तन्त्र मन्त्र।
निस्केन।
काशीको धोती भेटियो यहाँ।
काशीको धोती भेट्यो।
काशीको लुङ्गी भन्नु, काशीको खास्टो भन्।
काशी तिमी पनि ठ्याक्कै काशी जस्तै देखिन्छ त भाइ, काशी जस्तै देखिन्छ त ऊ पनि। काशी
काले मेरो काशीको त गोरे हो कि गोरे हरायो कि
डर लाग्यो हिँड्नलाई यार। ल गोरेलाई खोज्न जाऊ, गोरेलाई खोज्न जाऊ ल। ल साथीहरू हामी चाहिँ काशीले गोरेलाई खोज्दैछ है।
गोरे कहाँ
गोरे कहाँ गयो? गोरे गोरे
उसको गोरे त
गोरे कहाँ गयो? खोज खोज ल। अब एकछिन बस्नु पऱ्यो केटी हो, गाह्रो भयो है।
भयो आउनु।
तपाईँलाई गाह्रो भएन होला नि, मलाई पनि गाह्रो त भयो नि, खुट्टा त्यो उसले गाह्रो भयो। अब यस्तो पाराले कहिले पुग्ने हो? 2 घन्टा भनेको 4 घन्टा लाग्ला जस्तो छ यस्तो पाराले। पानीको छिटा पो आयो त। के भन्छ, गोरे कि काशी? गोरे आयो, गोरे काशीलाई खोज्दै आयो, गोरे काशीलाई खोज्दै आयो।
लाग्यो सलाला, कालीले लाग्यो सलाला।
खै नाच न नाच। आसमान नीचे आज मैं आ गई, जमाना है पीछे। ओइ, लड्यो लड्यो, एक्सिडेन्ट भयो। बेबीलाई खोज्दै हिँडेको कि क्या मङ्कीले हेर्दैछ। कलिनालाई मन पऱ्यो क्या, कलिनालाई फर्किँदै हेर्दैछ त मङ्कीले। ल।
ए थकाइ मर्न बाटैमा रोकेको ती बेलामा मच्छरले
टोकेको, सल्लाह धुपाइले, सल्लाह धुपाइले, निद्रामा बिउजायो तिम्रो रूपैले।
गिलो भन्नुहुन्छ ए ल है। जाम्चो जानेमा ए
जाम्चो जाने बाटैमा हिलो भन्नु।
ल ल ल।
जाने बाटोमा हिलो हिलो, अकिसाको पेट गिलो गिलो।
ढिलो ढिलो। आया, केटीहरूले हँसाउँछ। आया, रमाइलो भयो। जामाचो 2 किलोमिटर रहेछ यहाँबाट, 2 किलोमिटर। हाँडी काफल आइपुग्यो। के जङ्गलमा हुने अहिले चाहिँ छैन? यी साथीहरू, हामी चाहिँ यस्तो दामी भ्यूमा आइपुग्यो है। वाउ, पुरै काठमाडौँ सहर यस्तो दामी। वाउ, हेर्नु त, दामी भ्यू हेर्नु न। सबैजना फोटो भिडियो खिच्न व्यस्त। अब चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ आधी घन्टामा पुगिन्छ। अब चाहिँ धेरै छैन। कस्तो के किरा, के किरा भन्छ अरे यसलाई? कस्तो किरा कराएको है। नेचुरल, नेचुरल प्रकृतिको। अनि फेरि यो आयो, सिँढी आयो। ल, फोटो सुट हुँदैछ। ए किरा कति कराएको, नकरा है नकरा। हामी आइपुग्न लागिसक्यौँ, अब आइपुग्न लाग्यौँ। कति कराएको यार यो किरा। हामी चाहिँ आपतकालीन के हो निकुञ्ज चाहिँ हिँड्न नसकेर उहाँ पुरा हिँडिरहेछ बिचरा, गाह्रो भयो। झन् माथि धेरै पुग्यो, झन् कराउँछ त। नकरा हो। ए ओ साइला, नकरा हो नकरा, म भेट्न आउँदैछु साइला। साइला, ओ मेरो साइला, कहाँ छौ तिमी? म आइपुग्न लाग्यो, नकराउ धेरै नकराउ के, म आउँदैछु। फाइनली साथीहरू, हामी चाहिँ कति घन्टा हिँड्यो? 3 घन्टा, 2 घन्टामा आइपुग्थ्यो, तर हामी धेरै फोटो भिडियो खिच्नु पर्ने भएको भएर चाहिँ 3 घन्टा त लाग्यो होला। हेर्नु त भ्यू, वा कस्तो दामी, स्वर्ग स्वर्ग। हामी आइपुग्यौँ। वा कस्तो दामी है। हेर न देखि यहाँबाट। वाउ, काठमाडौँ सहर हेर त। वाह, दामी है, कस्तो राम्रो देखेर आएको। फाइनली साथीहरू हामी चाहिँ आइसक्यो। बल्ल आनन्द भयो यहाँको भ्यू देखेर, यस्तो बबाल भ्यू देखेर खुसी भयो, दामी रमाइलो भयो, यस्तो रमाइलो।
फाइनली जामाचो।
कस्तो दामी देखेको है भ्यू यहाँबाट। ओ my God, त्यत्रो हिँडेर आएर थकाइ मेट्यो है।
राख्नु त ब्याग किन बोकिराख्नु पऱ्यो होइन? ए बेस त यत्रो बाटो बोकेर नि किन बोक्ने, अहिले यहाँ आइपुग्दा नि।
फाइनली साथीहरू हाम्रो चाहिँ फोटो भिडियो खिचेर सक्यो। यहाँ बत्ती बाल्न मिल्ने रहेछ नि त, बत्ती बाल्न मिल्दैन है क्या।
यहाँको भ्यू हेर्नु त कस्तो दामी हो, हेर न
खुब यस्तो डोरीमा।
कस्तो दामी देखेको।
तर आज चाहिँ दिन राम्रो गर्यो अरू त है।
पारीको भ्यू हेर न कस्तो दामी देखेको।
यहीँ पाउँछ भने
मान्छे कति धेरै है, स्याटरडे भएर होला, जताततै मान्छे।
कफीदेखि लिएर सबै पाउँछ यहाँ।
कस्तो राम्रो भ्यू, ओ my God, कस्तो दामी। कस्तो पानी पर्दा जस्तो कालो भएको है। भोक लागेर मकै खाँदैछौँ। के गीत यो? मकैबारी गराम गराम के भन्छ?
हरियो काँक्रो करम करम मकैबारी दरम दरम।
गराम मकैबारी गरम गरम। ल ल, उहाँहरू पनि खाँदै हुनुहुन्छ। भोक लाग्यो, थाक्यो,
मिठो भयो, भोक लाग्यो।
मिठो भयो है, कस्तो मिठो भयो है मकै, भोक लागेर। तर मकै नि मिठो रहेछ, कसले लिएर आएको?
स्मिता आन्टीको बारीमा फलेको।
दामी। ल धन्यवाद यस्तो मिठो मकै खान दिएकोमा स्मितालाई धेरै धेरै कोटी कोटी धन्यवाद। फोहोर कति धेरै फोहोर फ्याल्यो भने चाहिँ उहाँहरू चाहिँ सबैजना एउटा संस्था हुनुहुँदो रहेछ, फोहोर टिपेर सफा गर्दै हुनुहुन्छ, फोहोर टिप्न लाउनु भएको रहेछ।
मै भयो।
ल गाइस, यसरी चाहिँ साथीहरू सबैजना घुम्न आउँदाखेरि यसरी फोहोरहरू नफ्याल्नु होला है, बिचरा उहाँहरूलाई कति धेरै दुःख हेर्नु त।
है अरू बेला खाएन नि त, अनि फेरि के गर्नु, थापै थापै नि जानी जानी के खान्छ नि।
रोटी पनि रहेछ ल साथीहरू, हाम्रो रोटी, ओहो कति मजाले उयो गरेको। वा रोटी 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 आयो, रोटी भनौँ आयो रोटी। भोक लागेर यहाँ केही पनि नपाउने रहेछ, यहाँ असहाय रहन्छ। अब रोटी खाने आज एकादशी भएर होइन। अब यसलाई मासु
चना हालेर खाने अरे। चाम्रो।
स्वयम्भूको मन्दिर। यहाँ चाहिँ पुरै बत्ती बाल्ने रहेछ, तर अहिले चाहिँ बत्ती नै बालेर रहन्छ, बिहान मात्रै रहेछ पूजा गर्ने। यहाँ चाहिँ टावर चाहिँ यो हो। यहाँ चाहिँ सबजना फोहोर सङ्कलन गर्न आउनु भएको छ। ओ यहाँ त के हो, कपाल पनि राखेको रहेछ त है, हेर्नु त। यहाँ कपाल काटेर चढाउने हो कि के हो र? कति धेरै छ कपाल, हेर न। ए कपाल हेर न कति धेरै छ यी। राइट गाइज, हामी चाहिँ के अरे पुगेर पनि घुमेर फोटो भिडियो मजाले खिचेर आइसक्यो। त्यहाँ जाँदा चाहिँ यति रमाइलो भयो, एकदम राम्रो भ्यू रहेछ। अनि अहिले चाहिँ हामी चाहिँ फर्किसक्यौँ है, जाँदैछौँ। हामीलाई जाँदा कति टाइम लाग्यो रे? हामी चाहिँ फर्किँदैछौँ, आधी बाटो आइसक्यो।
पछि पछि कसलाई हो?
केटीहरूले खतरा गाउँछन्। फाइनली साथीहरू हामी चाहिँ जामाचो घुमेर पनि फोटो भिडियो मजाले खिचेर आयो। ल केटीहरू, तिमीहरूलाई रमाइलो भयो कि भएन?
एकदम रमाइलो भयो।
रमाइलो भयो एकदमै एकदमै।
है। तर त्यत्रो हिँडेर गएर त्यहाँको भ्यू देखेर त आनन्द भयो हुन चाहिँ, थकान सबै मेटियो होइन त।
थकान सब मेट्यो। एकदम।
फेरि थकान सुरु भयो, अब तल गएर कहाँ गएर मेटाउने?
तल मेटिन्छ, अब घरै गएर मेटिन्छ।
ल कराओ एकचोटि एकचोटि। साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँ तल पुग्नको लागि चाहिँ लगभग 15-20 मिनटमा पुग्छौँ। अब हामी चाहिँ यहाँबाट सिधै घर जाने हो होइन त। अब फेरि घुम्ने हो र तिमी घुम्ने हो र? अनि हजुरलाई भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनुहोला।
सब्सक्राइब गर्नुहोला।
Thanks for watching, bye.